यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् आजको सुन्दर यो समयको लागि। अनि फेरि पनि हामी यो नेपाली बाइबल सर्वेक्षण क्लासमा भेला भएका छौँ। परमेश्वरले अहिलेसम्म हामीलाई यहाँसम्म डोर्याउनु भएको छ। अगाडि पनि उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी सँगै मिलेर अझै प्रभुको राज्यमा प्रभुको वचन सिक्दै आफूले आफूलाई अझ प्रभुको इच्छा अनुसारको व्यक्ति बनाउने त्यो तयारीमा, कोसिसमा हामी अगाडि बढ्नेछौँ। अनि आजको हाम्रो क्लासलाई हामी प्रार्थनाको साथमा सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाईँ असल गोठालो हुनुहुन्छ। तपाईँ ढोका हुनुहुन्छ, एकमात्र ढोका। तपाईँ जीवनको रोटी हुनुहुन्छ। तपाईँ परमेश्वर दाखको बोट हुनुहुन्छ। संसारको ज्योति तपाईँ हुनुहुन्छ। पुनरुत्थान र जीवन तपाईँ ख्रिस्ट हुनुहुन्छ। अनि आज प्रभु, यो प्रभु वचनद्वारा हामी जब तपाईँको बारेमा सिक्दछौँ, हुन पाओस् दिन प्रतिदिन हामी तपाईँ एकमात्र परमेश्वरलाई चिन्दै र तपाईँमा अझ हामी समर्पित हुँदै अगाडि बढ्न सकौँ। जसै प्रभु बितेका दिनहरूमा, गएका दिनहरूमा तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्दै आउनुभएको छ। हामीलाई तपाईँको योजनाहरू प्रभु वचनको आधारमा, वचनको मार्फतबाट तपाईँले सिकाउँदै हुनुहुन्छ। आज पनि प्रभु यो क्लासलाई तपाईँले अगुवाई गरिदिनुहोस्। जे जे कुराहरू हामीले सिक्नुपर्नेछ, बुझ्नुपर्नेछ, पवित्र आत्मा तपाईँको अगुवाई, तपाईँको निर्देशन हाम्रो बिचमा रहेको होस्। जतिजना प्रभु यसरी युट्युब मार्फत यो वचनहरू सिक्नुहुन्छ, प्रत्येकलाई प्रभु तपाईँले आफ्नो स्वर्गीय आशिषमा तपाईँले भरपुर गर्नुहोस्। धन्यवाद दिन्छौँ हरेक कुराको लागि। प्रभु अगाडिको सबै क्लासको भागहरूलाई तपाईँको हातमा राख्दै यो बिन्ती र प्रार्थना माग्दछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन, आमेन। हामी यहोशूको पुस्तकलाई हेर्दैछौँ। अनि यहोशूको पुस्तकमा हामीले धेरैवटा कुराहरू हेर्दैछौँ। आज हामी यहोशूको पुस्तकमा पनि लगभग पाँचौँ हप्तामा सायद हामी छौँ। अनि विशेष गरी आज चाहिँ हामी मेगा थिमहरूको बारेमा विचार गर्नेछौँ। तपाईँले यहाँ बोर्डमा पनि हेर्नुभयो भने देख्नुहुन्छ, मेगा थिम्सहरू भनेको छ। यो पुस्तकमा करिब 5वटा विशेष विषयहरू छ जसको आधारमा पुरा पुस्तक बनेको हामी पाउँदछौँ। जब हामी यो थिमहरूलाई हेर्दछौँ, यहाँ चाहिँ हामी यसलाई दुईवटा पक्षमा, दुईवटा एस्पेक्टमा हामी हेर्नेछौँ। पहिलो पक्ष चाहिँ यो छ कि परमेश्वर कसरी त्यहाँ प्रकट हुनुभएको छ, परमेश्वरको तर्फबाट के के भएको छ। जस्तै जस्तै हामी यो विषयहरूमा हेर्नेछौँ, परमेश्वरको काम के छ यो विषयमा, पहिलो एस्पेक्ट हामी त्यो हेर्नेछौँ। अनि दोस्रो पक्ष चाहिँ हुनेछ मानिसहरूको कस्तो त्यसमा भूमिका छ या मानिसहरूको हिस्सा के छ, मानिसहरूको यो कुरामा उनीहरूको तर्फबाट कुन उनीहरूको इफोर्ट हामी देख्दछौँ, त्यो विषयमा पनि हामी हेर्नेछौँ। अब पहिलो चाहिँ यहोशूको पुस्तकको मुख्य विषय हो सक्सेस, सफलता। तपाईँले यहाँ हेर्नुभयो भने सफलता लेखिएको पाउनुहुन्छ। त यो मैले यसकारण यहाँ लेखिएको छ ताकि तपाईँले हेरेर टिप्न पनि सक्नुहुन्छ। पहिलो चाहिँ मेगा थिम हो यहोशूको पुस्तकको, त्यो हो सफलता। यानि कि यो पुस्तकमा हामी एउटा सफलताको बारेमा देख्न सक्दछौँ। अब सफलता भन्नाले हामी सबैलाई थाहा छ, सफलताको मूल आधार परमेश्वर स्वयं हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा हामी कति सफल हुँदै जानेछौँ भन्ने कुरा चाहिँ परमेश्वर नै त्यसलाई परमेश्वरले निर्धारित गर्नुभएको छ। जब इस्राएलीहरू परमेश्वरको एउटा जुन मास्टर प्लान थियो, जुन योजना थियो, माथिबाटको जुन परमेश्वरको योजना थियो, त्यसमा उनीहरू आज्ञाकारी भएर अगाडि बढे, परमेश्वरले उनीहरूलाई सफलताको कदममा लानुभयो। प्रिय, जहाँ आज्ञा पालन हुन्छ, प्रभुको इच्छा बुझेर, त्यहाँ जरुर परमेश्वरले सफलता पठाउनुहुन्छ, सफलता दिनुहुन्छ। इस्राएलीहरूको पहिलो पुस्तालाई हामीले हेऱ्यौँ, उनीहरू सफल हुन सकेनन्।
उनीहरू फेल भए, कारण उनीहरूको अनाज्ञाकारिताको जीवन थियो। परमेश्वरको मास्टर प्लान अनुसार उनीहरू चल्न नसकेकोले गर्दा आफ्नो ढिटपनामा, आफ्नो मनमानीमा उनीहरू अगाडि बढेको कारणले गर्दा उनीहरू सफल हुन सकेनन्। सबै मरुभूमिमा उनीहरू नाश भए। तर यहाँ चाहिँ यहोशूको पुस्तकमा हामी देख्दछौँ, परमेश्वरको अगुवाईमा, परमेश्वरको त्यो प्लानलाई बुझेर जब इस्राएलीहरू सहमत भएर अगाडि बढे, उनीहरूले सफलतालाई हासिल गरे। हालेलुया। आज तपाईँको र मेरो जीवनमा पनि यो कुरा लागू हुँदछ। यदि हामी परमेश्वरसँग सहमत भएर मिले मतो गरेर उहाँको कामलाई, योजनालाई समर्थन गर्दै आज्ञाकारी भएर अगाडि बढ्दछौँ, जरुर हामी पनि सफलतालाई हाम्रो जीवनमा देख्नेछौँ। जति पनि सफल व्यक्तिहरू तपाईँ मसीही जगतमा देख्नुहुन्छ प्रिय, उनीहरू त्यत्तिकै त्यो ठाउँसम्म पुगेको छैन। उनीहरूको आज्ञाकारिता, त्यो परमेश्वरको योजनामा, उहाँको आज्ञामा उनीहरूको विश्वासयोग्यतालाई देख्न सक्नुहुँदछ। हाम्रो सफलताको राज चाहिँ केवल हाम्रो खुबी, हाम्रो ताकत होइन प्रिय। इस्राएलीहरू यहाँ सफल यस कारणले भएको छैनन् कि उनीहरूको राम्रो सेना थियो। उनीहरू यस कारणले सफल भएका छैनन् कि उनीहरूको अगुवा चाहिँ यहोशू हो। उनीहरू यस कारणले सफल भएका छैनन् कि उनीहरू चाहिँ लडाइँ गर्नलाई सिपालु थिए। नो, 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 त्यो कुनै पनि कुराले गर्दा उनीहरू सफल भएको होइन। उनीहरू सफल भएको एकदमै पहिलो कारण, मुख्य कारण चाहिँ यही हो, उनीहरूले परमेश्वरमाथि भरोसा गरेका थिए। Praise the Lord. आज तपाईँ र म कसमाथि भरोसा गर्दैछौँ? परमेश्वरको योजना हामी सबैको लागि छ। परमेश्वरले हामी सबैलाई एउटा टास्क दिनुभएको छ, एउटा मिसन हाम्रो अगाडि छ, एउटा भिजन हामीले पाएका छौँ। अनि यो कुरामा अगाडि बढ्नको लागि हामी आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै धनमा, आफ्नै शक्तिमा, आफ्नै खुबीहरूमा लागि पर्यौँ भने हामी कदापि यो योजनामा पुरा गर्नलाई हामी सफल हुँदैनौँ। तर यदि हामी परमेश्वरमा भरोसा गरी हामीसँग भएका खुबीहरूलाई उहाँमा समर्पण गरी हामी चलाउँदछौँ, जरुर हामी पछाडि पनि रहने छैनौँ। परमेश्वरले हामीलाई अगाडि बढाउनुहुनेछ, सफलतामा हामीलाई लिएर जानुहुनेछ। परमेश्वरको एउटा स्टेटमेन्ट ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको काम परमेश्वरको तरिकामा गरियो भने त्यहाँ सफलतै हुनेछ। हालेलुया। म आशा गर्छु तपाईँ बुझ्दै हुनुहुन्छ यो statement. If we do God's work in God's way, then we will see the success. यदि परमेश्वरको काम परमेश्वरको तरिकामा गरियो भने चाहिँ त्यहाँ सफलता हुनेछ। धेरै पटक गडबडी कहाँ हुन्छ? हामी सबै सफलता पाउन चाहन्छौँ, परमेश्वरको काम पनि हामीलाई थाहा छ, योजना पनि थाहा छ, तर तरिका चाहिँ हाम्रो लगाउने गर्छौँ, त्यहाँ हामी फेल हुने गर्दछौँ। मोसाको एउटा कमजोरी परमेश्वरले भन्नुभयो, परमेश्वरको काम मोसाले गर्यो, त्यहाँनिर चट्टानबाट पानी त निकाल्यो, तर तरिका गलत थियो। परमेश्वरले भन्नुभएको भन्दा फरक प्रकारको तरिका अपनाएर उसले चट्टानबाट पानी निकाल्यो। गन्ती 20 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। सोलोमन राजाको योजना चाहिँ ठिक थियो या उसको उद्देश्य ठिक थियो, परमेश्वरको अनुसार काम गर्दै थियो, तर उसको तरिका गलत थियो। यस कारणले पछि गएर उसको जीवन नाश भयो, बर्बाद भयो, पतन भयो। त्यसकारण प्रिय, केवल परमेश्वरको योजनालाई थाहा पाउनु मात्र ठुलो कुरा होइन, यो योजनालाई परमेश्वरको तरिकामा रहेर काम गर्नु, त्यसलाई पुरा गर्नु पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो पुस्तकमा हामी देख्दछौँ परमेश्वरको योजना इस्राएलीहरूले थाहा पाए, त्यसको साथसाथै परमेश्वरले निर्देशन गर्नुभएको तरिका अनुसार उनीहरू चलेको कारणले गर्दा उनीहरूले सफलतालाई हासिल गरे। एक ठाउँमा इस्राएलीहरू असफल भए, कहाँ? यहोशू 7 अध्यायमा। कारण त्यहाँ पनि यही टपिक अनुसार मिल्छ। उनीहरूलाई परमेश्वरको तरिकालाई उनीहरूले बिगाडे। नगर भनेको कुरा, हुँदैन भनेको कुरा त्यहाँ आकान भन्ने व्यक्तिले पाप गरेर त्यहाँ लालचमा परेर उसले त्यो कुरालाई लोभको कारणले लुकाइराख्दछ। यसकारण उनीहरू असफल भए। कारण चाहिँ उनीहरूको तरिका गलत थियो। त्यसकारण आज पनि म तपाईँलाई सोध्न चाहन्छु, प्रभुले तपाईँलाई र मलाई जुन काम दिनुभएको छ, के हामी त्यो कामलाई परमेश्वरकै तरिकामा हामी पुरा गर्दैछौँ? मेरो सवाल तपाईँको लागि छ। दोस्रो हामी मेगा थिम यो पुस्तकमा पाउँदछौँ, त्यो हो विश्वासको बारेमा। हालेलुया। यहोशूको पुस्तकमा हामी विश्वासको बारेमा पनि पाउँदछौँ। फेथ, विश्वास। विश्वास यहाँ एकदमै महत्त्वपूर्ण कुरा हो। इसरायलीहरूले आफ्नो विश्वासको प्रदर्शनी उहाँमाथि भरोसा राखेको कारण प्रत्येक दिन उनीहरूले परमेश्वरको अगुवाई पाएका थिए अनि उहाँबाटको सुरक्षा पाएका थिए। उनीहरूले आफ्नो विश्वासलाई त्यस ठाउँमा उनीहरूले त्यहाँ चाहिँ के गरेको छ, त्यहाँ प्रदर्शन गरेको छ, यानि कि त्यसलाई उनीहरूले देखाएको छ। कसरी देखाएको छ विश्वासलाई? परमेश्वरमाथि उनीहरूले हरेक कुरामा भरोसा गरेको छ। परमेश्वरले भन्नुभयो, यर्दन नदी तर तिमीले खुट्टा टेक, म नदी सुकाउने छु। विश्वासमा उनीहरूले परमेश्वरमाथि भरोसा गरे, प्रभुको वचनमाथि भरोसा गरे। परमेश्वरले भन्नुभएको छ भने निश्चय नै यो पुरा हुनेछ। यसकारण उनीहरूले विश्वासमा खुट्टा टेके, नदी सुक्यो, जहाँबाट बगेर आउँछ त्यहाँ रोकियो बिचमा। परमेश्वरले भन्नुभयो 7 दिनसम्म यरीहोको पर्खाललाई फेरो लगाउनु, सातौँ दिनमा कराउनु, त्यो ढल्नेछ। त्यहाँ पनि हामी देख्छौँ उनीहरूको विश्वास, परमेश्वरमाथि उनीहरूले भरोसा गरे कि यदि हामी घुम्यौँ भने, परमेश्वरले भनेअनुसार हामीले गऱ्यौँ भने, त्यही हो भरोसा भनेको। उहाँले भनेको कुरा म गर्छु किन उहाँले त्यो गर्नुहुन्छ भन्ने त्यो निश्चयतामा गर्नु नै भरोसा हो। उहाँमाथि आश्रित हुने कुरा, उहाँमाथि टोटल्ली भर पर्ने कुरा हामी देख्दछौँ। उनीहरूले जस्तै त्यो काम गरे प्रभुको निर्देशन अनुसार, उनीहरूको अगाडि भएको त्यो ठुलो पर्खाल गर्ल्याम गुर्लुम ढलेको हामी पाउँदछौँ। त्यसकारण हाम्रो जीवनको हरेक क्षेत्रमा प्रत्येक दिन हामीलाई अगुवाई र सुरक्षा मिल्नेछ, तर पहिले हामी उहाँमाथि भरोसा गर्नुपर्दछ। Let us trust in the Lord, then God will show His guidance and His protection in our daily life. हाम्रो दैनिक जीवनको लागि प्रभुले हामीलाई अगुवाई पनि गर्नुहुनेछ, सुरक्षा पनि दिनुहुनेछ। If we trust in His name, उहाँको नाउँमाथि हामी विश्वास गर्छौँ भने हामी पाउनेछौँ। अब यहाँ इसरायलीहरूले एउटा कुरा बुझेको थियो, याद गर्नुहोस्। अब फेरि व्यवस्थाको कुरा यहाँ व्यवस्थाको पुस्तकमा भएको कुरा म दोहोऱ्याउँदैछु। म तपाईँलाई यस्तो यस्तो कुरा भन्दैछु जो चाहिँ पहिलाको कुराहरू पनि लिङ्क हुँदै आउँदैछ। अब यो इसरायलीहरू सेकेन्ड जेनेरेसन थिए। यहोशूको पुस्तकमा प्रतिज्ञाको भूमिमा प्रवेश गर्नेहरू चाहिँ नयाँ पुस्ता थियो, दोस्रो पुस्ता भनौँ। अब यिनीहरूलाई मोशाले मोआबको मैदानमा हुँदाखेरि अलरेडी कसरी परमेश्वरले उनीहरूको पिता पुर्खाको जीवनमा काम गर्नुभयो, कसरी परमेश्वरले मिराकल्सहरू गर्नुभयो, मिश्रमा पठाइएका ती चिन्ह चमत्कारका कुराहरू, उजाड स्थानको 40 वर्षीय यात्रामा परमेश्वरले देखाउनु भएको महान करुणा र आशिषका कुराहरू कसरी उहाँले गर्नुभयो भन्ने कुरा मोशाले यो नयाँ पुस्तालाई बताएको थियो। उनीहरूले सुनेका थिए। यसकारण उनीहरूको भित्र एउटा विश्वास पलाएको थियो, ओहो परमेश्वरले हाम्रो पिता पुर्खाको जीवनमा गर्नुभयो भने आउने दिनमा हाम्रो जीवनमा पनि गर्नुहुनेछ। यसकारण हामी उहाँमाथि भरोसा गर्नुपर्दछ। हालेलुया। अहिले म बताउँदा बताउँदै पवित्र आत्माले एउटा कुरा भन्दै हुनुहुन्छ। यदि तपाईँ यो वचन सिक्दै गर्दाखेरि अहिले पनि तपाईँले यही कुरा बुझ्दै हुनुहुन्छ, परमेश्वर मिराकल गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले पुरानो समयमा इसरायलीहरूको जीवनमा आश्चर्य कर्म गर्नुभयो। उहाँले विभिन्न प्रकारका अवस्थामा भएका व्यक्तिहरूलाई सम्हाल्नुभयो, बिमारहरूलाई चङ्गाइदिनुभयो, अनि दुष्ट आत्मा ग्रसितहरूलाई छुटकारा गर्नुभयो, मरेकाहरूलाई ब्युताउनुभयो, कमजोरहरूलाई बलियो पार्नुभयो भन्ने कुरा जब हामी यो सुन्दछौँ, यसले पनि यो नयाँ पुस्तामा जस्तै हाम्रो हृदयमा परमेश्वरप्रति भरोसा जगाउने काम गर्दछ।
It is increasing us. यसले हामीलाई बढाउँदैछ। प्रियो, जब जब हामी वचन सुन्छौँ, वचनले वृद्धि गर्ने गर्दछ। जति धेरै हामी वचन हाम्रो जीवनमा प्राप्त गर्छौँ, त्यसले बढोत्रीको कारण त्यो हुने गर्दछ। इस्राएलीहरूको जीवनमा विश्वास कहाँबाट आयो? कारण उनीहरूले मोशाको वचनलाई सुनेका थिए। उनीहरूले त्यो मरुभूमिमा जुन मोआबको मैदानमा हुँदाखेरि मोशाले सेकेन्ड टाइम जुन व्यवस्थाको पुरा पुस्तक पढाएर सुनाएको थियो, त्यो सुने। अनि बाइबल आफैले भन्छ रोमी 10:17मा, फेथ कम्स बाई हियरिङ, विश्वास चाहिँ सुनाइबाट आउँदछ, and hearing from the word of God. परमेश्वरको वचनबाट सुन्नाले मात्रै हाम्रो जीवनमा विश्वास पलाउने गर्दछ। म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ दिन प्रतिदिन यसरी आधा घन्टाको समयमा यो परमेश्वरको जीवित वचनबाट तपाईँ सुन्दै हुनुहुन्छ, यसले तपाईँको जीवनमा विश्वास पलाउनेछ। जब तपाईँको अगाडि सङ्कष्ट आउनेछ, जब तपाईँको अगाडि विभिन्न नेगेटिभ सिचुएसन्सहरूलाई तपाईँले देख्नुहुनेछ, फेस गर्नुपर्नेछ, त्यो बेलामा यो वचन तपाईँको हृदयमा काम गर्न थाल्छ। ओहो, उनीहरूको जीवनमा परमेश्वरले यसरी काम गर्नुभएको थियो, मेरो जीवनमा मेरो परिस्थितिमा पनि परमेश्वरले काम गर्नुहुन्छ भन्ने एउटा विश्वास हामीभित्र आउन सक्दछ। हालेलुया। त्यसकारण दोस्रो चाहिँ उनीहरूले विश्वास गरे। भविष्यमा पनि परमेश्वरले हामीलाई यसरी नै विजय दिलाउनुहुन्छ, हामीलाई शत्रुहरूबाट बचाउनुहुन्छ, हामीलाई उहाँले हर कुरामा उहाँले हामीलाई विजय देखाउनुहुन्छ भन्ने कुराको भरोसा उनीहरूमा थियो, जसलाई बाइबलले विश्वास भनिन्छ। हिब्रू 11:1 पदले भनेअनुसार आशा गरिएका कुरा माथि गरिने निश्चयता र त्यसप्रति हुने दृढ भरोसालाई नै विश्वास भनेको छ, विश्वासको परिभाषा। त्यसका दोस्रो चाहिँ उनीहरूको हामी विश्वासलाई देख्दछौँ। यो पुस्तकले सिकाउन खोजेको कुरा। अनि आज पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँमाथि उहाँ चाहिँ भरोसा गरिनको लागि विश्वासयोग्य हुनुहुन्छ। हिजोको दिनमा उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो, यसकारण उहाँले हामीलाई सम्हाल्नुभयो। आजको दिनमा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, यसकारण हामी आज जिउँदो छौँ। यसरी हामी जिउँदो भएर सबै कुरामा हामी अगाडि बढ्न सकेका छौँ र हामी यो विश्वास गर्छौँ आउने भोलिको दिनमा पनि परमेश्वर विश्वासयोग्य हुनुहुनेछ। हालेलुया। हाम्रो परमेश्वर युगानुयुग विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तेस्रो मुख्य विषय यहोशूको पुस्तकमा अगुवाई, गाइडेन्स, प्रभुको अगुवाईको विषयमा हामी यहाँ पाउँदछौँ। परमेश्वरले इस्राएलीहरूको जीवनको हरेक क्षेत्रमा अगुवाई गर्नुभएको हामी पाउँदछौँ। यानि कि उनीहरूलाई जब प्रभुले भन्नुभयो कि अब उपरान्त तिमीहरू प्रतिज्ञाको भूमिमा जानेछौ, त्यो दिनदेखि उनीहरूको लागि अब परमेश्वरको अगुवाई पनि स्टेप बाई स्टेप सुरु भएको छ। एउटा कुरा ध्यान दिनुहोस्, जब हामी परमेश्वरसँग जोडिन्छौँ, जब हामी परमेश्वरको काममा हामी जोडिन्छौँ, उहाँको योजना जब हाम्रो जीवनमा आउँदछ, प्रभुको बोलावट जब हाम्रो जीवनमा आउँदछ, त्यसपछिको अगाडिको जीवनमा हामी कहिले पनि दुविधामा पर्नुपर्नेवाला छैन प्रिय। कुनै पनि क्षेत्रमा हामी दुविधामा हुनु आवश्यक छैन, किनभने जब परमेश्वर हामीसँग जोड्नुहुन्छ या हामीलाई उहाँको नाउँसँग जोड्नुहुन्छ, त्यसपछि अगुवाई गर्ने काम चाहिँ स्वयं परमेश्वरको काम हो। हालेलुया। जबसम्म हामी संसारमा थियौँ, आफ्नो मनमानीमा जिउँदथ्यौँ, आफ्नो स्वार्थताको लागि जिउँदथ्यौँ, तबसम्म हामीलाई प्रभुको अगुवाई मिल्दैन थियो प्रिय। तर जुन दिन हामीले निर्णय गऱ्यौँ, म प्रभुलाई विश्वास गर्छु, म प्रभुको पछि चल्छु। यसकारण प्रभुले के भन्नुभयो बारम्बार चेलाहरूलाई? फलो मी, मेरो पछि लाग। भनेपछि के हो? मेरो पछि लाग भन्नुको अर्थ म तिमीलाई गाइड गर्नेछु। I will show the way where you should go. जहाँ तिमी जानुपर्नेछ म तिमीलाई बाटो देखाउनेछु। यसकारण आज प्रभुले तपाईँलाई र मलाई पनि उहाँको पछि लाग्नलाई बोलाउनु भएको छ भने बाँकी जिम्मा पनि उहाँको हातमा छ। हालेलुया। हामीलाई कुनै दिन पनि उहाँले एक्लो छोड्नुहुने छैन। कुनै दिन पनि हामीलाई अँध्यारोमा उहाँले राख्नुहुने छैन। प्रतिदिन प्रभुको प्रकाशन, अगुवाई भनेको के हो? प्रभुको प्रकाशन। प्रभुले हामीलाई बाटो देखाइरहनुहुनेछ। अनि हामीले इसरायलीहरूको जीवनमा हेऱ्यौँ भने परमेश्वरले उनीहरूलाई अगुवाई गर्नुभएको माध्यम के थियो? पहिलो चाहिँ उनीहरूलाई परमेश्वरले कानुनहरू दिनुभएको थियो, व्यवस्था दिनुभएको थियो। याद छ तपाईँलाई? मोशाले दोस्रो पटक फेरि नयाँ पुस्तालाई व्यवस्था सिकाएको थियो। यो व्यवस्था उनीहरूलाई दिनु भनेकै प्रभुको अगुवाई हो। आज हाम्रो हातमा यो व्यवस्था अलरेडी प्रभुले दिनुभएको छ। जब हामी यो व्यवस्थाको पुस्तक या यो वचन उत्पत्तिदेखि प्रकाशसम्म जहाँ पनि हामी पढौँ, यसले नै हामीलाई अगुवाई गर्ने गर्दछ। यो परमेश्वरको कानुन हो। It is a law of God. It is a will of God. यो परमेश्वरको इच्छा हो। यो परमेश्वरको अगुवाई पनि हो। जसरी इसरायलीहरूलाई परमेश्वरले व्यवस्था दिनुभयो, त्यसै गरी आज हामीसँग प्रभु परमेश्वर आफ्नो पुत्रद्वारा आफ्नो वचनको आधारमा हामीसँग बोल्नुहुन्छ। अब हामी अर्को कुनै गाइडेन्स खोज्नु पर्दैन, अर्को कुनै ठाउँमा धाउनु पर्दैन। परमेश्वरको वचनलाई अनुसरण गरौँ। यो वचनलाई रोज दिनहुँ हामी अध्ययन गरौँ, यसलाई हाम्रो जीवनमा पालन गरौँ। हामी अटोमेटिकल्ली परमेश्वरको गाइडेन्सभित्र नै रहनेछौँ। अनि जहाँ परमेश्वरको गाइडेन्स छ त्यहाँ प्रोटेक्सन छ प्रिय। त्यहाँ परमेश्वरले प्रोटेक्ट गर्नुहुन्छ। हामी यसकारण खतरामा पर्दछौँ कतिपटक, यसकारण हामी खाडलमा पुग्दछौँ कतिचोटि। हामी यो गाइडेन्सभन्दा बाहिर हामी छुट्टै गाइडेन्स खोजी हिँड्दछौँ अनि हामी खतरामा हुन्छौँ। यदि हामी यो गाइडेन्समा रहिरह्यौँ भने, यो गाइडमा चल्यौँ भने, वचनको मापदण्डमा हामी हिँड्यौँ भने एक दिन पनि हाम्रो लागि खतरा हुनेवाला छैन। किनभने हाम्रो अगाडि को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। We are following Christ. Christ is standing in front of us. येशू हामीभन्दा अगाडि उभिनुहुन्छ। यसकारण कुनै खाल्डो आयो भने पहिला येशूले त्यसलाई सामना गर्नुहुन्छ। कुनै शत्रु आयो भने पहिला येशूले त्यसलाई सामना गर्नुहुन्छ। कुनै खतरा आयो भने, शत्रुको बाणहरू आयो भने, शत्रुको हमला आयो भने पहिला गोठालोले, अगुवाईकर्ताले पहिला त्यसलाई सामना गर्नुहुनेछ। अनि मलाई लाग्दैन संसारमा कुनै पनि त्यस्तो हतियार बनेको छ जसले प्रभुलाई जितेर हामीसम्म आइपुग्दछ। त्यसकारण मैले भन्न खोजेको कुरा ध्यानसँग सुन्नुहोस्। प्रभु आज तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। यदि हामी प्रभुको पछाडि लाग्यौँ, प्रभुको गाइडेन्समा रह्यौँ भने हामी सुरक्षित पनि छौँ, हामी प्रोटेक्ट गरिनेछौँ। बुझ्दै हुनुहुन्छ? यशैयाको पुस्तकमा के भनेको छ? कुनै पनि हतियार हाम्रो विरुद्धमा सफल हुन पाउने छैन। हालेलुया। कुनै पनि वेपन्सहरू सक्सेस हुन पाउने छैन यदि प्रभु हाम्रो गाइडर हुनुहुन्छ भने। हालेलुया। परमेश्वरले उनीहरूलाई हर क्षेत्रमा अगुवाई गर्नुहुन्थ्यो। विशेष गरी उनीहरूको दैनिक जीवनको लागि प्रभुले केही विशेष नियमहरू दिनुभएको थियो। लडाईँमा उनीहरूले विजय प्राप्त गरे। कसरी प्राप्त गरे? उनीहरूलाई प्रभुले गाइड गर्नुहुन्थ्यो। अब भोलि चाहिँ तिमीहरूले यसरी लडाईँ गर्नु। सानो सानो कुरा पनि उनीहरूले केयर गर्नु पर्दथ्यो। परमेश्वरले भन्नुभएको थियो यरीहोको सहरलाई 7 पटक फेरो लगाउनु। यदि उनीहरू बाटो पल्टेर आफै लडाईँ गर्न गएको भए, आफै पर्खाल भत्काउन गएको भए उनीहरू सबै थाक्ने थिए, उनीहरू शत्रुद्वारा पराजित हुने थिए। त्यसकारण परमेश्वरको गाइडेन्समा विजय पनि हुने गर्दछ। बुझ्दै हुनुहुन्छ अहिले तपाईँ? यदि प्रभुको गाइडेन्समा हामी चल्यौँ भने हामी त्यहाँ विजयलाई पनि देख्न सक्नेछौँ। यानि कि इसरायलीहरूलाई लडाईँमा विजय हुनको लागि पनि प्रभुको विशेष अगुवाई उनीहरूले हेर्नु या बुझ्नु खाँचो थियो, त्यसअनुसार चल्नु खाँचो थियो। त्यसकारण जहाँ पनि इसरायलीहरू विजय भएका छन् उनीहरूलाई प्रभुको अगुवाई मिलेको छ, उनीहरू प्रभुको अगुवाईमा अगाडि बढेको छ, यसकारण उनीहरू विजय भएको छ। अनि आज हाम्रो दैनिक जीवनको लागि परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभएको छ, जसद्वारा हामीलाई दिनहुँ गाइडेन्स मिल्दछ। प्रिय, म तपाईँलाई एउटै प्रश्न गर्न चाहन्छु, के तपाईँ यो जीवन रूपी वचन तपाईँ आफ्नो जीवनमा पढिरहनु भएको छ? के तपाईँ यो वचनलाई आफ्नो जीवनमा प्रेम गर्नुहुन्छ? के तपाईँ यो वचनको अनुसार अनुसरण गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने तपाईँ विजयलाई देख्नुहुनेछ। तपाईँको जीवनको हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। कुनै पनि ठाउँमा तपाईँ लड्ने अवस्था आउने छैन प्रिय। त्यसकारण चौथो कुरा चाहिँ, तेस्रो कुरा चाहिँ हो अगुवाईको कुरा। चौथो कुरा यहोशूको पुस्तकको मेगा थिम हो, त्यो हो अगुवापन, लिडरसिप। अगुवापनको बारेमा हामी देख्दछौँ। परमेश्वरले यहोशूलाई अगुवा बनाउनु भएको थियो। He was a leader. He was an excellent leader. एउटा महान उत्कृष्ट लिडर ऊ थियो। He showed an example through his life. उसले आफ्नो जीवनबाट उदाहरण दिएको थियो मानिसहरूलाई। यसकारण यहोशू स्वयं एक उदाहरणीय अगुवा थिए भनेर हामी हेर्न सक्दछौँ। उनी नकारात्मक अवस्थाहरूमा पनि, जहाँ कमजोरी, जहाँ डर, जहाँ त्रास, जहाँ खतरा छ, यो नेगेटिभ सिचुएसन्सहरूमा पनि यहोशू परमेश्वरमाथि भरोसा गरिकन उहाँको शक्तिमाथि भरोसा पर्दथे, उहाँले दिने उत्साहमा उनी आधारित हुने गर्दथे र त्यसको साथसाथै परमेश्वरको सल्लाह लिने गर्दथे। एउटा अगुवाको जीवनमा हुनु खाँचोका कुराहरू भनेको पहिलो चाहिँ ऊ चाहिँ परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति हुनुपर्दछ। दोस्रो चाहिँ सधैँभरि इन्करेज हुनुपर्दछ, उत्साहित हुनुपर्दछ। यदि अगुवा नै निराशामा छ भने पछ्याउने व्यक्तिहरूलाई कसरी उसले उत्साह दिन सक्दछ? यसकारण भनिन्छ, सेवकाई गर्ने व्यक्तिले आफ्नो कम्मरमा एकदमै बलियोसँग बेल्ट लगाएर खडा हुनुपर्दछ। कारण किन? आफ्नो जीवनमा कमजोरी छ भने पनि, निराशाको अवस्था छ भने पनि मानिसहरूको बीचमा उभिँदाखेरि त्यो कुनै पनि कुरा देखा पर्नु हुँदैन प्रिय। त्यसकारण जुन कुरा तपाईँले आफ्नो अनुहारबाट, आफ्नो हावभावबाट देखाउनुहुन्छ, त्यही कुरा पछ्याउने व्यक्तिले पनि फलो गर्दछ। एउटा अगुवाको, एक्सेलेन्ट अगुवाको उदाहरण हो, ऊ सधैँभरि उत्साहित हुनुपर्दछ। हरेक समय ऊ चाहिँ उत्साहले भरिपूर्ण भएको हुनुपर्दछ। किनभने हजारौँ फलोवर्सहरू, सयौँ फलोवर्सहरू तपाईँको अगाडि आउनेछ, उनीहरूको जीवनमा निराशा हुने गर्दछ। अनि उनीहरूलाई यदि उत्साह दिनु छ भने तपाईँभित्र उत्साहले भरिपूर्ण भएको अवस्था हुनुपर्छ। अनि यो उत्साह अगुवाहरूलाई कहाँबाट मिल्नेछ? परमेश्वरले दिनुहुनेछ। पवित्र आत्माले एउटा नयाँ शक्ति, एउटा नयाँ उत्साह हाम्रो जीवनमा उहाँले भरिपूर्ण गर्नुहुनेछ। यदि हामी उहाँमाथि, उहाँको शक्तिमा डिपेन्ड हुन्छौँ भने हामी नयाँ उत्साहलाई प्राप्त गर्नेछौँ। हालेलुया। अनि अर्को मुख्य कुरा, एउटा अगुवाले सधैँभरि परमेश्वरको कुरालाई सुन्न तयार हुनुपर्छ। आज धेरै पटक अगुवाहरूले कहाँ गल्ती गर्छन्? उनीहरू केवल आफ्नै अनुभवमा भरोसा गरेर अनुभवको आधारमा नै चलिरहेका हुँदछन्। That is wrong way. एउटा अगुवा जहिले पनि परमेश्वरको कुरा सुन्नु, परमेश्वरबाटको सल्लाह लिनलाई तयार हुनुपर्दछ। मानिसहरूको परिस्थिति अनुसार, सबै कुराको परिस्थिति अनुसार परमेश्वर कतिपटक विभिन्न नयाँ नयाँ तरिकाहरू उहाँले दिने गर्नुहुन्छ। यदि पुरानै अनुभवमा, पुरानै तरिकामा हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ भने त्यो बेलामा हामी सफल हुन सक्दैनौँ। त्यसकारण एउटा अगुवा यहोशूबाट हामीले बुझ्नुपर्दछ। बारम्बार वचनमा यहोशूको पुस्तकमा पढ्नुभयो भने बारम्बार यहोशूले प्रभुको आवाज सुनेको छ। बारम्बार यहोशू परमेश्वरको एडभाइस, उहाँको सल्लाहलाई खोजेको छ। उहाँको सल्लाह खोजेको कारणले गर्दा नै परमेश्वरको योजना, परमेश्वरको तरिका यहोशूकोमा प्रकट भएको छ। आज जतिजना मलाई सुन्ने प्रियहरू, तपाईँलाई परमेश्वरले यदि लिडरसिपमा राख्नुभएको छ भने, यदि तपाईँ कुनै कुराको जिम्मेवार व्यक्ति हो भने तपाईँमा यी गुणहरू हुनु खाँचो छ। तपाईँ परमेश्वरमाथि भरोसा गर्ने, उहाँको शक्तिमाथि भर पर्ने व्यक्ति हुनुपर्छ। सधैँभरि तपाईँ उत्साहित हुनुपर्छ। निराशा अगुवाको जीवनमा आउन मिल्दैन। अनि त्यसपछि परमेश्वरको सल्लाहलाई, उहाँको वचनलाई सुन्ने व्यक्ति हुनुपर्दछ। अनि ध्यान दिनुहोस्, एउटा स्टेटमेन्ट एउटा महान प्रभुको दासले यसरी भनेका छन्, शक्तिशाली अगुवाहरू चाहिँ परमेश्वरबाट सञ्चालित हुने गर्दछन्। हालेलुया। जति अगुवाहरूले हार खाएका छन्, लडेका छन्, उनीहरू पतन भएका छन्, they were not leading by God. तर जतिजना शक्तिशाली अगुवाहरू आज तपाईँ ठाउँमा देख्नुहुन्छ, तिनीहरू चाहिँ परमेश्वरबाट सञ्चालित व्यक्तिहरू हुन्। किन बिना परमेश्वरको अगुवाईमा कोही पनि व्यक्ति त्यो अगुवापनमा टिकिरहन सक्दैन प्रिय। त्यसकारण यहोशूको पुस्तकबाट हामी देख्दछौँ, यहोशू एक महान अगुवा तब बने जब उनी परमेश्वरद्वारा चलाइए। तपाईँ र म पनि महान अगुवा त्यति बेला बन्नेछौँ जब हामी परमेश्वरबाट चलाइँदछौँ। याद गर्नुहोस्, हरेक व्यक्ति कुनै न कुनै क्षेत्रमा अगुवा जरुर हो। सायद तपाईँ पास्टरीय सेवा गर्नुहुन्छ, तपाईँ मण्डलीको अगुवा हो। सायद तपाईँ कुनै एउटा जिम्मेवारी तपाईँले पाउनुभएको छ, तपाईँ त्यो कुराको अगुवा हो। तपाईँ वर्सिप लिडर हुनुहुन्छ, तपाईँ वर्सिप लिडिङ गर्ने अगुवा हुनुहुन्छ। तपाईँ प्रार्थना गर्ने लिडर हुनुहुन्छ, तपाईँ त्यसको अगुवा हुनुहुन्छ। तपाईँ घरमा हुनुहुन्छ, तपाईँ घरको अगुवा पनि हो, घरलाई व्यवस्थित गर्ने तपाईँको जिम्मेवारी हो। तपाईँ काम गर्ने क्षेत्रमा जिम्मेवारी पाउनुभएछ, त्यहाँ तपाईँ अगुवा हो। त्यहाँ तपाईँले सबै कुरालाई एउटा ब्यालेन्समा राख्नुपर्दछ। हरेक व्यक्तिलाई प्रभुले पृथ्वीमा अगुवापनको लागि बोलाउनु भएको। कोही पनि प्रभुको राज्यमा दास हुनको लागि हो, हामी प्रभुको दास त हौँ, तर सेवकाईको क्षेत्रमा हामीलाई प्रभुले अगुवापनको जिम्मेवारी दिनुभएको छ। त्यसकारण म आज तपाईँलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरबाट सञ्चालित व्यक्तिहरू नै सफल र शक्तिशाली व्यक्ति बन्न सक्दछन्, अगुवा बन्न सक्दछन्। अनि आखिरी पोइन्ट, समय सकिसक्यो, तर यो पोइन्टलाई भनेर हामी यसलाई यहीँ अन्त गर्नेछौँ। आखिरी पोइन्ट छ यहोशूको पुस्तकको मुख्य मेगा थिम हो, त्यो हो विजय। विजय, वाउ, कति असल विषय छ विजय। यो पुस्तकमा हामी विजयको बारेमा देख्दछौँ, कन्क्वेस्ट। उनीहरूले त्यो देशलाई जसरी जितेका थिए त्यही विजय हामी यहाँ हेर्दछौँ। परमेश्वरले यहोशूलाई र मोशालाई पहिले नै भन्नुभएको थियो, जब तिमीहरू कनान देशमा जानेछौ त्यो देशको सबै मानिसहरूलाई तिमीहरूले हटाउनु, तिनीहरूलाई नाश गर्नु र त्यो देशलाई तिमीहरूले आफ्नो अधीनमा लिनु, किनभने यो देश मैले तिमीहरूको लागि दिँदैछु। अनि मैले तपाईँलाई भन्दै थिएँ, धेरै मानिसहरूले प्रश्न गर्ने गर्छन्, किन परमेश्वरले आफैले बनाएको मानिसलाई नाश गर भनेर अर्को झुन्डलाई भन्दै हुनुहुन्छ। कनानमा भएका मानिसहरू पनि परमेश्वरद्वारै बनिएका हुन्, इस्राएलीहरू पनि परमेश्वरद्वारा बनिएका हुन्, तर किन परमेश्वरले यो इस्राएलीहरूलाई भन्दै हुन्छ कि तिमीहरूले कनानीहरूलाई नाश गर्नु, नटिठ्याउनु, किन? म एउटा उदाहरण, एकदम सरल उदाहरण दिनेछु हाम्रो शरीरको कुरा लिएर। मानिलिनुहोस्, तपाईँको जस्ट इमेजिन गर्नुहोस्, यस्तो हुनेवाला छैन, म एउटा इमेजिन गर्ने कुरा भन्दैछु। तपाईँको यो कान्छी अम्ला, सबैभन्दा सानो अम्लामा लाइक क्यान्सर भयो, धेरै वर्षदेखि चोट थियो, घाउ थियो, ट्युमर बन्यो, अन्तिममा क्यान्सर भयो। अब तपाईँ डाक्टरको पासमा जानुहुन्छ यसको ट्रिटमेन्टको लागि, डाक्टरले पत्ता लगाउँछ यो क्यान्सर छ, अनि डाक्टरले यो पनि पत्ता लगाउँछ यो चाहिँ एकदमै लास्ट स्टेजमा छ, अब यो फैलिँदैछ, सर्दैछ। यदि अब तपाईँसँग एउटै मात्र उपाय छ, तपाईँले यो कान्छी अम्लालाई नै च्वाट्टै काटेर फ्याँकिदिनुपर्छ, यसको सर्जरी हुनुपर्छ, यो काटेर फ्याँकिनुपर्नेछ। अब त्यति बेला तपाईँ के गर्नुहुन्छ? यो कान्छी अम्लाको माया गरेर यसलाई यहीँ रहन दिनुहुन्छ या आफ्नो शरीरलाई, पुरा शरीरलाई बचाउनको लागि यसलाई काटेर फ्याँक्नुहुन्छ? मलाई लाग्दैन कोही पनि मान्छेले होइन म यत्रो अम्ला काटेर फ्याँक्न सक्दिनँ, म त यो अम्लालाई यहीँ राख्छु भनेर कोही पनि भन्नु, किन क्यान्सर यस्तो बिमारी हो, यदि यो काटेर फ्याँकिएन भने यो हुँदा हुँदा तपाईँको हातमा, हुँदा हुँदा शिरमा अनि पुरा शरीरलाई यसले आक्रमण गर्छ, अन्तिममा खतम हुँदछ। अब डाक्टरले यसलाई काटेर फ्याँक्छ ताकि तपाईँको बाँकी शरीरलाई बचाएर राख्न सकियोस्। अब तपाईँको समझ खुल्दैछ होला, परमेश्वरले किन कनानीहरूलाई नाश गर भन्नुभयो? इस्राएलीहरू पवित्र जाति हो, उनीहरूलाई परमेश्वरले शुद्ध गर्नुभएको छ, तर कनानीहरू परमेश्वरको आवाज सुन्न चाहँदैनन्।
उनीहरू अझै पनि पापमा पनि भयङ्कर पापहरूमा एकदमै खराबीमा उनीहरू लागि परेका छन्। उनीहरूलाई धर्मको कुरासँग केही सरोकार छैन। कनानीहरूको पापको विषयमा हेऱ्यो भने हामी न्यायकर्ताको पुस्तकहरूमा पछि हेर्ने नै छौँ, धेरै डरलाग्दा पापहरू यो कनानीहरूले गर्दथे। अब यदि परमेश्वरले उनीहरूलाई भन्नुहुन्छ तिमीहरू त्यही देशमा जाऊ, उनीहरूसँग मिलेर बस भनेर भन्नुभयो भने यो पवित्र गरेका जातिहरू पनि उनीहरूको पापमा घुलमिल हुनेछन्। अन्तिममा सबैजना पापमै हुन्छ, किनभने सानो पाप पनि पापमा अथवा सानो हिलोमा हामीले खुट्टा लगायो भने हिलो त जरुर आउँछ। यसमा प्रभु भन्दै हुनुहुन्छ यो पनि कनानीहरू एउटा क्यान्सर जस्तै हो, यसलाई तिमीहरूले काटेरै फ्याँकिदियो, यसलाई नाश गरिदियो ताकि तिमीहरूको बाँकी रहेको जीवन चाहिँ शुद्ध हुनेछ, सफा हुनेछ। बुझ्दै हुनुहुन्छ? त्यसकारण यहाँ चाहिँ त्यो काम परमेश्वरले लगाउनु भयो। अब परमेश्वरले जब उनीहरूलाई यो भन्दै हुनुहुन्थ्यो कि तिमीहरूले कनान देशलाई आफ्नो कब्जामा लिनुपर्छ, यहाँ दुईवटा कुरा हुँदै थियो। एउटा चाहिँ परमेश्वरले दुईवटा कुरा पुरा गर्दै हुनुहुन्थ्यो। ध्यान दिनुहोस्, एकदमै रहस्यको कुरा म बताउँदैछु, बाइबलको एकदम डिप रेभुलेसनमा म जाँदैछु। जब परमेश्वरले इसरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो गएर तिमीहरूले कनान देशलाई आफ्नो बनाऊ भन्दाखेरि यहाँ परमेश्वरले दुईवटा आफ्नो वचनलाई पुरा गर्दै हुनुहुन्थ्यो। पहिलो चाहिँ उहाँले अब्राहम, इसहाक र याकुबसँग वर्षौं पहिलेदेखि प्रतिज्ञा गर्नुभएको थियो कि म तेरो सन्तानलाई यो देश दिनेछु। हालेलुया। अब परमेश्वरको वचन त कहिले पनि टल्नेवाला छैन, यो खेर जाने छैन। जस्तो परमेश्वरले भन्नुभएको थियो त्यो वचन चाहिँ त्यो देशमा इसरायलीहरूद्वारा पुरा गर्दै हुनुहुन्थ्यो। यसमा पहिलो चाहिँ कनान देशलाई उनीहरूले कब्जा गर्दाखेरि चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा हुँदै थियो। दोस्रो इम्पोर्टेन्ट कुरा अघि पनि मैले एक्सप्लेन गरेँ, तपाईँ बुझ्दै हुनुहुन्छ होला, परमेश्वरले पापीहरूलाई न्याय गर्नुहुन्छ, परमेश्वरले पापीहरूबाट लेखा लिनुहुन्छ, पापीहरूलाई उहाँले दण्ड दिनुहुन्छ भन्ने कुरा पनि यहाँ हामी देख्दछौँ। किनभने जब उनी कनानीहरूलाई नाश गरिन्थ्यो उनीहरू पापी थिए, they were sinners and God commanded them to finish them. परमेश्वरले उनीहरूलाई नाश गर्नको निम्ति आज्ञा गर्नुभएको थियो। जब इसरायलीहरूले उनीहरूलाई नाश गर्दथे परमेश्वरको इन्साफ उनीहरूको जीवनमा हुने गर्थ्यो। त्यसकारण आजको दिनमा पनि जति पनि क्रोध आउँदछ प्रिय, पापको कारणले गर्दा क्रोध आउने गर्दछ। अब अहिले कोभिड-19ले पुरा यो चाहिँ एउटा युनिभर्सल इस्युज बनेको छ। अब यसको पनि रिजन हेऱ्यो भने पाप नै हो प्रिय। पापले मात्रै परमेश्वरको क्रोधलाई, दण्डलाई, किनभने कोभिड-19ले के गर्छ? मान्छे मार्ने काम गर्छ। मार्ने काम भनेको एउटा इन्साफ हो, दण्ड हो। त्यस कारणले गर्दाखेरि हामी यहाँ यो देख्दछौँ। तर यहाँ दुःखको कुरा के भयो भन्दाखेरि परमेश्वरले विजय बन भन्नुभएको थियो, परमेश्वरको तर्फबाट उनीहरू विजयी हुनुपर्ने थियो, उनीहरूले सबैलाई मार्नुपर्ने थियो। तर मैले हिजोको क्लासमा पनि भने जस्तै केही जातिहरूलाई चाहिँ यिनीहरूले बचाइराखे, केही समूहलाई चाहिँ यिनीहरूले मारेनन्, जसले गर्दा पछि गएर उनीहरूको इतिहासमा धेरै समस्याहरू आएको छ। यो जातिहरूले उनीहरूलाई धेरै दुःख दिन थालेको छ। त्यसकारण आज पनि अन्तिममा एउटा कुरा भनेर म अन्तिम गर्दछु। समय मैले तोकेको भन्दा बढी गयो, माफ गर्नुहोला। पाप चाहिँ सानो छँदा नै त्यसलाई मारिदिनुहोस्। कुनै पनि पापलाई हाम्रो जीवनमा आश्रय नदिनुहोला। यदि आश्रय दियो भने त्यो तपाईँको लागि भविष्यमा ठुलो बर्बादीको कारण बन्न सक्नेछ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।